यहाँहरू सबैजनामा पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा जय मसीह। संसारमा घृणा, कटुता र टुटेको सम्बन्ध लिएर बाँच्नेहरू असंख्य छन्। कारण यो हो कि तिनीहरू एकअर्कामा क्षमा दिने लिने हृदय नभएर नै हो। सायद एकअर्कामा कसैबाट भावनामा ठेस वा चोट पुर्याएको कारण मनमा चोट भएको जो कोही हुन सक्छ। हामी कसरी स्वतन्त्र अनुभव र निको हुन सक्छौँ? आउनुहोस्, आज हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ। क्षमा भनेको गल्ती गर्नेलाई माफी दिनु हो। हामीले सरल भाषामा बुझ्ने हो भने यदि हामीले कसैलाई क्षमा दियौँ भने व्यक्तिको विरुद्धमा अपराध गर्दैनौँ र अरू कसैमा चोट पुर्याउने छैनौँ। हामीले एक अर्कालाई क्षमा दिनु किन आवश्यक छ? किनभने येशूले हामी हरेकलाई क्षमा गर्नुभयो। रोमी 5:8 भन्दछ, तर परमेश्वरले हाम्रो लागि उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामी उहाँको दृष्टिमा अयोग्य र पापी हुँदा पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो कि परमेश्वरले उहाँको आफ्ना एकमात्र पुत्रलाई एक संसारमा हाम्रो पापको लागि क्रुसमा बलिदान हुन पठाउनुभयो। त्यसकारण परमेश्वरले हामी हरेकलाई पनि क्षमा गर्न आज्ञा दिनुभयो। मत्ती 6:1-4:15 पदले भन्दछ, किनकि तिमीहरूले मानिसहरूको अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। येशू ख्रीष्ट प्रभुले हामी हरेक मानिसहरूको पाप क्षमाका लागि क्रुसमा बलिदान हुन खोज्नुभयो भने अरू जो कोहीले हाम्रो विरुद्धमा चोट पुर्याउँदा हामी कति बढी क्षमा गर्नु इच्छुक हुनुपर्छ। हामी कुरा विचार गरौँ। हामीले सितैमा कुनै पनि मूल्य बिना येशू ख्रीष्टद्वारा क्षमा प्राप्त गर्दछौँ। त्यसकारण हामीले प्रभुको स्वयं उदाहरण पछ्याउनु पर्दछ। अरू जो कोही मानिसहरूलाई पनि स्वतन्त्र खुला हृदयले क्षमा गर्न अति नै आवश्यक छ। उदाहरणको लागि तपाईँको श्रीमान वा श्रीमती तपाईँसँग रिसाउनु भएको छ र धेरै कठोर शब्दहरूद्वारा गहिरो चोट पुर्यायो। ती घटना सम्झँदा तपाईँलाई मनमा पीडा आउँछ। के तपाईँ आफ्नो श्रीमान वा श्रीमतीलाई क्षमा गर्न र फेरि पनि माया गर्न सक्नुहुन्छ? तपाईँलाई जो कोहीबाट एकदमै चोट पुगेको छ, के तपाईँ ती व्यक्तिलाई क्षमा गर्न सक्नुहुन्छ? मानौ कि तपाईँको विरुद्धमा अनेक प्रकारका असत्य गलत कुराहरू भनिरहेका छन् र तपाईँलाई गलत बुझिरहेका छन्। यस्तो अवस्थामा तपाईँलाई दुःख दिने व्यक्तिलाई माफ गर्न सक्नुहुन्छ? यो निकै गाह्रो कुरा छ। मत्ती 18:21-35 हामी निर्दयी नोकरको दृष्टान्त देख्छौँ। यहाँ नोकरले मालिकलाई ठुलो ऋण तिर्नुपर्ने कुराबाट माफी प्राप्त गर्यो, तर उनका सङ्गी नोकरले उनलाई ऋण तिर्न नसक्दा माफी नदिएको कुरा मालिकले थाहा पाए। सङ्गी नोकर घोप्टो परी बिन्ती गरे र भने, धेरै गर र म सबै तिरिदिनेछु। तर तिनले यी कुरा मानेन र नतिरुन्जेल झ्यालखानामा हालिदिए। यदि हामी प्रभु येशूबाट क्षमा प्राप्त गर्न चाहन्छौँ भने हामीले अरूलाई क्षमा गर्न आवश्यक छ। लुका 6:37 भन्दछ, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। यसकारण हामी क्षमा माग्न र क्षमा दिन सधैँ तयार र इच्छुक हृदय हुनुपर्दछ। हामी कसरी अरूलाई क्षमा गर्न सक्छौँ, यो कुरा विचार गरौँ। हामी जो कोहीबाट जान अजानमा गल्ती हुन सक्छ, अरूमाथि चोट पुग्न सक्छ, किनभने मानिसहरू कोही पनि सिद्ध छैन भन्ने कुरा हामी हरेकले स्वीकार गर्नुपर्दछ। हामीले धेरैपल्ट गल्ती गर्दछौँ, त्यसकारण हामी सबैमा एकअर्काको क्षमा चाहिन्छ। त्यसकारण तपाईँ अरूलाई क्षमा दिने पहिलो व्यक्ति बन्नुहोस्। हामीले क्षमा दिनुपर्ने व्यक्तिको बारेमा सोचौँ र प्रार्थनामा पवित्र आत्माको सहायता मागौँ। अब तपाईँ विगतका पीडाका सम्झनाहरूमा नबस्ने निर्णय गर्नुहोस्। ती विगतका घटनाहरू, चोटहरू दिमागमा आउन सक्छन्। ती कुरा सोचेर अब समयको खर्च नगर्नुहोस्। त्यसले तपाईँको हृदयमा केवल तितोपना र पीडा मात्र ल्याउँदछ। बरु तिनीहरूप्रति पुनः क्षमा याचना गर्नुहोस्। सन्त पावलले फिलिप्पीको पुस्तक 4:8 यसरी भन्नुभयो, अन्तमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ र जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर।
वचनको हामीले मनन गर्नुपर्दछ ताकि येशू जस्तै क्षमा दिने व्यक्ति हुन सकौँ। अरूलाई क्षमा गर्दा हामी परमेश्वरको आज्ञा पालन गर्छौँ र टुटेको सम्बन्ध पुनर्स्थापित भई हाम्रो हृदयमा शान्तिको अनुभव साथै हाम्रो शारीरिक स्वस्थ योगदान प्रदान गर्दछ। अन्तमा गल्ती गर्ने र चोट दिनेहरूलाई क्षमा दिने निर्णय गरौँ र यो हृदय हामीमा होस् भनी परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।